तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल समाचारपार्टी.कममा। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज मिति विक्रमसम्म 2077 साल भदौको 26 गते भइसकेको छ। आजका मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो यो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारतर्फ लागौँ। पछिल्लो 24 घण्टामा 1246 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,144 नमुना परीक्षण गर्दा 402 जना महिला र 844 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 50,465 पुगेको छ। उनीहरूमध्ये 317 जनाको मृत्यु भएको छ भने 35,700 जना कोरोना मुक्त भएका छन्। त्यस्तै गरी पछिल्लो 24 घण्टामा मात्र 1818 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाका 572 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 495 जना काठमाडौँका रहेका छन् भने ललितपुरका 43 र भक्तपुरका 34 जना रहेका छन्। यस्तै बाँकेका 70, रूपन्देहीका 51, कपिलवस्तुका 44, सर्लाहीका 42, नवलपरासीका 17, काभ्रेका 36, सप्तरी र मकवानपुरका 35 35, पाल्पाका 29, सुनसरीका 23, सङ्खुवासभाका 22, कास्की र कैलालीका 21 21 जना, चितवनका 18, बाराका 17, मोरङका 16, स्याङ्जाका 12, झापा र पर्साका 11 11 जना, बर्दियाका 10 जना र बागलुङका 9 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै नवलपुरका 8 जना, गुल्मीका 7, रुकुम पश्चिम र सल्यानका 6 6 जना, तनहुँ र सुर्खेतका 5 5 जना, पाँचथर र दाङका 4 4 जना, भोजपुर, दोलखा र धादिङका 3 3 जना, इलाम, उदयपुर, रौतहट, रामेछाप, पर्वत र अर्घखाँचीका 2 2 जना तथा खोटाङ, नुवाकोट, सिन्धुपाल्चोक, सिन्धुली, गोर्खा, लमजुङ, रोल्पा, डोटी, बाजुरा र बैतडीका 1 1 जनामा पनि संक्रमण देखिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कोरोनाकै विषय छ। विदेशबाट आउने वा एक जिल्लाबाट अर्को जिल्लामा जाने व्यक्तिले अब अनिवार्य रूपमा आफ्नै खर्चमा 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नयाँ व्यवस्था अनुसार 14 दिन क्वारेन्टाइनमा बस्दा लाग्ने सम्पूर्ण खर्च सोही व्यक्तिले बेहोर्नु पर्नेछ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विदेशबाट आउने वा एक जिल्लाबाट अर्को जिल्लामा जाने व्यक्ति आफ्नै घर अथवा आफ्नै खर्चमा 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। सो अवधिमा कुनै पनि लक्षण नदेखिएमा त्यस्ता व्यक्तिले PCR परीक्षण गर्नु नपर्ने व्यवस्था गरिएको प्रवक्ता गौतमले बताउनुभयो। PCR परीक्षणका लागि नमुना सङ्कलन गरेको 72 घण्टाभित्र रिपोर्ट नेगेटिभ आएकालाई मात्र नेपाल आउन अनुमति दिइने व्यवस्था गरिएको उहाँले बताउनुभयो। कोरोना संक्रमण बढ्दै गएको र PCR परीक्षण महँगो पर्ने भएकाले 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने नियम बनाएको उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले मन्त्री परिषद पुनर्गठन गर्न सहमत हुनुभएको छ। अध्यक्ष द्वयले आसन्न स्थायी कमिटिको बैठकमा पेश गर्न तयार पारेको 15 बुँदे प्रस्तावमा संघीय र प्रदेश स्तरका मन्त्री परिषद पुनर्गठन गरिने उल्लेख रहेको छ, जसका लागि मापदण्ड बनाउने र त्यसकै आधारमा मन्त्री परिषद पुनर्गठन गर्ने सहमति भएको दुई अध्यक्षले सहमति गर्नुभएको जनाइएको छ। बुधबार दुई अध्यक्षले भेट गरी भदौ 26 गते अर्थात् आज बस्ने स्थायी कमिटीमा पेश गर्ने साझा प्रस्ताव तयार गरेर अध्ययनका लागि स्थायी कमिटी सदस्यहरूलाई पठाइएको छ। यसअघि गठित कार्यदलले दिएको प्रतिवेदनका आधारमा तयार पारिएको प्रस्तावमा पार्टी र सरकारको कामलाई प्रभावकारी र संस्थागत बनाउन समन्वय गर्ने जिम्मेवारी दुवै अध्यक्षको हुने तथा मापदण्ड बनाएर मन्त्री परिषद पुनर्गठन र राजनीतिक नियुक्ति गरिने उल्लेख गरिएको छ। त्यसका लागि योग्यता, क्षमता, निष्ठा, निरन्तरता, योगदान र राष्ट्रिय दृष्टिले सन्तुलन कायम हुने गरी मापदण्ड निर्धारण गर्ने भनिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। 1.5 महिनादेखि रोकिएको नेकपाको स्थायी कमिटिको बैठक आज बस्दैछ। बैठकमा सरकारले कामको समीक्षादेखि एमसीसी परियोजनाको भविष्य र जनमतद्वारा अस्वीकृत वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयमा छलफल हुने जनाइएको छ। तर वरिष्ठ नेता माधव नेपालले उठाएको एक व्यक्ति एक पदको मुद्दा भने ओझेलमा परेको छ। एक व्यक्ति एक पदको वकालत गर्दै भएका वरिष्ठ नेता माधव कुमार नेपालले यो मुद्दा शुक्रबार बस्ने स्थायी कमिटी बैठकमा प्रवेश गराइने छैन। भदौ 18 गतेको सचिवालय बैठकमा कैफियतको रूपमा राखिएको 15 बुँदे फरक मतका केही बुँदा मात्र बुधबार अध्यक्ष द्वयले तयार पारेको स्थायी कमिटिको एजेन्डामा परेको छ। दोहोरो भूमिकामा रहनुभएका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि पदबाट राजीनामा दिनु नपर्ने भएपछि नेपालको मुद्दा पाखा लागेको हो। कार्यकारी अधिकार आफूले पाएसँगै यो विषयमा अध्यक्ष पुष्पकमल दाहालले मौनता साध्नु भएको हो। यसैबीच नेपाल निकट स्थायी कमिटी सदस्य युवराज गेवाली अध्यक्षद्वयको गोप्य प्रस्ताव नै अन्तिम सहमतिको दस्तावेज नभएको तर्क गर्नुहुन्छ। अध्यक्षको पोर्टफोलियो मिलेसँगै बहुचर्चित अमेरिकी सहयोग परियोजना एमसीसीको विषय पनि टुङ्गोमा पुग्ने भएको छ। यसको केही बुँदामा संशोधन गरी विवाद अन्त्य गर्न नेकपाका नेताहरू सहमत भएको जनाइएको छ। प्रतिनिधि सभामा पराजित वामदेव गौतमलाई भने राष्ट्रिय सभामा लाने सचिवालय बैठकको निर्णयको पनि सदस्यहरूले प्रश्न उठाउने भएका छन्। दुई अध्यक्षको छलफलले तयार गरेको एजेन्डामा वरिष्ठ नेता नेपालले उठाएका कतिपय विषयहरू नपर्दा बैठकभित्र पुनः विवाद देखिने त होइन भन्ने प्रश्न पनि र शङ्का पनि उत्तिकै रहेको छ। दर्शक महानुभाव, नेकपाका दुई अध्यक्ष बीचको कुराकानी अनि नेपाल पक्ष माधव कुमार नेपाल पक्ष र वामदेव गौतम जुन कुराहरू उठिरहेको छ, आज सचिवालयको बैठक बस्दैछ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेकपाकै रहेको छ। सत्तारूढ नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अभिव्यक्ति स्वतन्त्रतामा कडाई गरिने भएको छ। खास गरी नेता र सरकारका काम कारबाहीबारे आलोचनात्मक टिप्पणी गर्न नपाइने गरी बन्देज लगाउन खोजिएको हो। दुई अध्यक्षले स्थायी कमिटी मार्फत कार्यकर्ताहरूले नेता विरुद्ध लेख्न नपाउने व्यवस्था गर्न लागेका हुन्। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले स्थायी कमिटीमा पेश गर्न लागेको प्रतिवेदनमा नेताका कर्ममाथि टिप्पणी गर्न कार्यकर्तालाई रोक लगाउने प्रस्ताव गरिएको हो। प्रस्तावमा भनिएको छ, पार्टीको नीति नेता र कार्यकर्ता विरुद्ध सामाजिक सञ्जालमा जथाभावी लेख्ने र पार्टी हित विपरीत गतिविधि गर्ने प्रवृत्तिलाई कडाइका साथ रोक्न जिम्मेवार कमरेडहरू र सम्बद्ध सबैलाई यो बैठक निर्देशित गर्दछ। ओली दाहालको प्रस्तावमा लेखिएको छ, समग्र पार्टी र तिनै तहको सरकारको काममा समेत फैलिन गएको गुटबन्दीको असरलाई विधि, पद्धति र संस्थागत निर्णयको प्रभावकारी कार्यान्वयनद्वारा समाधान गर्ने र सबै प्रकारका अनेकता, अराजकता र अनुशासनहीनता एवं गुटबन्दीपूर्ण क्रियाकलापलाई नियन्त्रण गर्ने निर्णय गर्दछ। यता अध्यक्ष द्वयले तयार पारेको प्रस्ताव सचिवालय सदस्य र स्थायी कमिटी सदस्यले पढ्नै नपाई सार्वजनिक गरिएका असन्तोषका स्वर पनि सुनिएका छन्। केन्द्रीय सदस्य विष्णु रिजालले नै असन्तुष्टि प्रकट गर्दै फेसबुक मार्फत नेकपा कम्ती पारदर्शी छ त भन्दै व्यङ्ग्य कस्नु भएको हो। रिजाल फेसबुकमा नेकपा कम्ती पारदर्शी छ त, कार्यदलले तयार पारेको प्रतिवेदन छलफल त के सचिवालय सदस्यकै हातमा नपुग्दै PDF file नै बाहिर आयो। अध्यक्ष द्वयले तयार पारेको प्रतिवेदन स्थायी समिति सदस्यहरूको हातमा पुग्दा नपुग्दै हुबहु सार्वजनिक भयो। छलफलै नभई सार्वजनिक गर्न कति हतार हो, बैठकमा सम्मत पेश हुन दिए हुने नि भनेर लेख्नु भएको छ। दर्शक महानुभाव, नेकपाका कार्यकर्ताले फेसबुक ट्विटरमा नेता विरुद्ध लेख्न नपाउने, अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाइएको भन्ने विषयवस्तुको समाचार आइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले 7वटै प्रदेशमा कार्यक्रम गर्ने भएको छ। कोरोना महामारीका कारण भौतिक रूपमा कार्यक्रम गर्न नसकिए पनि भर्चुअल माध्यमबाट भए पनि उक्त कार्यक्रम गर्न लागि हो। कोरोना संक्रमणको सन्दर्भ, सरकारको भूमिका र हाम्रो दृष्टिकोण विषयमा नेता कार्यकर्ता बीच छलफल गर्न लागि कङ्ग्रेसले जनाएको छ। बीपीको 107औं जन्मजयन्तीको अवसरमा पार्टीले आयोजना गर्ने लागेको एक साताव्यापी कार्यक्रममा सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताले सम्बोधन गर्ने जनाइएको छ। जस अन्तर्गत प्रदेश नम्बर 1 मा भदौ 27 गते, प्रदेश नम्बर 2 मा भदौ 28 गते, बागमती प्रदेशमा भदौ 29 गते कार्यक्रम गरिनेछ। त्यसैगरी गण्डकी प्रदेशमा भदौको 30 गते, प्रदेश नम्बर 5 मा भदौको 31 गते, कर्णाली प्रदेशमा असोजको 1 गते र सुदूरपश्चिम प्रदेशमा असोजको 2 गते कार्यक्रम गर्न लागि कङ्ग्रेसले जनाएको छ। कङ्ग्रेसले गठन गरेको कोरोना अनुगमन समितिले उक्त कार्यक्रमको आयोजना गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बिहिबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC मा 4वटा महत्त्वपूर्ण प्रस्ताव पठाएको छ। प्रस्ताव अनुसार आन्तरिक उडान खोल्नेदेखि नेपाली आयोजनामा काम गर्ने विदेशी कामदारलाई नेपाल ल्याउने सम्मका निर्णय रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका अनुसार मन्त्रालयले 1 असोजबाट आन्तरिक उडान खोल्ने प्रस्ताव मन्त्रालयमा गरेको छ। यद्यपि 15 असोजबाट नियमित उडान हुने सम्भावना रहेको उहाँले जानकारी दिनुभएको छ। आज हामीले 15 असोजबाट आन्तरिक उडान खुलाउने प्रस्ताव गरेका छौँ। उहाँले भन्नुभयो, सम्भवतः त्यस दिनबाट खुल्छ। मन्त्री भट्टराईका अनुसार पहिलो चरणमा कोरोना भाइरसको संक्रमण कम भएको जिल्लामा रहेको विमानस्थलमा उडान सुरु गरिने छ। मन्त्रालयले हिजो सीसीएमसीमा पठाएको प्रस्ताव अनुसार अब विदेशमा रोकिएका नेपाली आयोजनामा काम गर्ने कामदारलाई समेत नेपाल आउन अनुमति दिइने प्रस्ताव गरिएको छ। यसैबीच सरकारले दैनिक 800 जना मात्र विदेशबाट यात्रु ल्याउन पाउने गरी गरेको कोटा पनि हटाएको छ। यो कोटा हटाएर नियमित उडान सुरु भएका मुलुकबाट एयरलाइन्सले चाहे अनुसार नै यात्रु ल्याउन दिइने जनाइएको छ। नयाँ नियमअनुसार दैनिक 2 देखि 3 हजारसम्म यात्रु नेपाल आउने अनुमान गरिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईले जानकारी दिनुभएको छ। यसैबीच मन्त्रालयले अब गैर आवासीय नेपाली र पर्यटकलाई समेत स्वास्थ्य प्रोटोकल पूरा गरी नेपाल आउन अनुमति दिने गरी केन्द्रमा प्रस्ताव लगेको छ। उहाँका अनुसार बिहिबार नै अन्तर्राष्ट्रिय नियमित उडानलाई सङ्ख्या बढाएर यसअघि लगेको कोटा हटाउने निर्णय भएको छ। अब दैनिक उडानको सङ्ख्या मागका आधारमा स्वतः बढ्ने गरी निर्णय भएको मन्त्री भट्टराईले बताउनुभयो। यसैबीच पर्यटन क्षेत्रले 6 महिनाभन्दा लामो समय धैर्य गरेको छ। अब उहाँले भन्नुभयो, क्रमशः स्वास्थ्यका नियम पालना गरी हामी पर्यटन गतिविधि अगाडि बढाउने योजनामा रहेका छौँ, मन्त्री भट्टराईले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। 3 सातादेखिको निषेधाज्ञा खुकुलो भएपछि काठमाडौँ उपत्यकामा बिहिबार बिहानैदेखि चहलपहल बढेको छ। शुक्रबार पनि अवस्था त्यस्तै देखिएको छ। व्यापार व्यवसाय खुल्न थालेका छन् भने निजी तथा सार्वजनिक गाडी जोरबिजोर प्रणालीमा सञ्चालन भएका छन्। उपत्यकाका 3वटै जिल्लामा प्रशासन प्रमुखको संयुक्त बैठकले गरेको निर्णय अनुसार बिहान 11 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरी 2 सिफ्टमा खाद्यान्न पसल खुला भएका छन्। खाद्यवस्तु, दुग्ध र दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्रीका लागि उक्त सिफ्ट लागू हुनेछ। यसैगरी फुटपाथ पसल, ठेला व्यापार, स्टेसनरी पसलहरू, इलेक्ट्रिक र इलेक्ट्रोनिक्स पसलहरू र डिपार्टमेन्टल स्टोरहरू बिहान 11 बजेसम्म र बेलुका 4 देखि 7 बजेसम्म खोल्न पाइनेछ। सवारी साधन मर्मत सम्बन्धी वर्कसपहरू बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यसैगरी सपिङ मल, फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसलहरू सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाउने भएका छन्। यसैगरी भाँडा र भान्साजन्य साथै सोही प्रकृतिका अन्य पसलहरू साताको आइतबार, मङ्गलबार र शुक्रबार मात्र खोल्न पाइने जनाइएको छ। फर्निचर र अटोमोबाइल सम्बन्धी पसलहरू सातामा सोमबार र बुधबार मात्र खोल्नेछन्। काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि निषेधाज्ञा लागू भएको थियो। पछिल्लो पटक परिमार्जित निषेधाज्ञा भदौ 31 गतेसम्म कायम रहने जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सरकारले निजी विद्यालयहरूलाई अनलाइन कक्षाको शुल्क लिने बाटो खोलेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले मन्त्रीस्तरीय निर्णयबाट शुल्क लिन पाउने व्यवस्था गर्नुभएको हो। विद्यार्थी सिकाई सहजीकरण निर्देशिकामा निजी विद्यालयहरूले स्थानीय तहले स्वीकृत गरेको शुल्क लिन पाइने व्यवस्था गरिएको छ। निर्देशिकामा भनिएको छ, विद्यालयले लिन पाउने शुल्क प्रचलित कानुनको अधीनमा रही स्थानीय तहले स्वीकृत गरे बमोजिम हुनेछ। यसअघि शिक्षा मन्त्रालयले अनलाइन वा अन्य माध्यमको कुनै पनि दूर शिक्षाको नाममा शुल्क लिन नपाउने निर्णय गरेको थियो। मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार असार 1 गतेदेखि विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्दै आएका छन्। सरकारले नोभेल कोरोना भाइरस कोभिड-19 का कारण कम्तीमा आगामी असोज 1 गतेभन्दा पहिला विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न पाउने निर्णय पनि गरेको छ। यसैबीच अभिभावकहरूले भने कोरोना महामारीका बेला संक्रमणकालीन शुल्क निर्धारण हुनुपर्नेमा जोड दिएका छन्। नेपाल अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीले अनलाइन कक्षा अनुसारको संक्रमणकालीन शुल्क निर्धारण गर्नुपर्ने बताउनु भएको छ। उता निजी तथा संस्थागत विद्यालय अर्गनाइजेसन प्याप्सनका अध्यक्ष टीकाराम पुरी अनलाइन कक्षाको शुल्क बिना निजी विद्यालय सञ्चालन हुन सक्दैन भन्ने बुझाउन 6 महिना लागेको बताउनुहुन्छ। कतिपय अभिभावकहरूले पुरानै शुल्क समेत नतिर्दा आफूहरूलाई समस्या परेको सञ्चालकहरूले गुनासो गर्दै आइरहेका छन्। यसैबीच कोरोनाका कारण विद्यालय तहमा मात्रै 90 लाखभन्दा बढी विद्यार्थीको पढाइ प्रभावित भएको छ। टिच फर नेपालले गरेको एक सर्वेक्षण अनुसार 96% भन्दा बढी विद्यार्थी इन्टरनेटको पहुँचमा नरहेको बताइएको छ। दर्शक महानुभाव, अनलाइन कक्षाको शुल्क लिन बोर्डिङ स्कुलहरूलाई सरकारले अनुमति दिएको छ। संक्रमणकालीन शुल्क तोक्न अभिभावकहरूले माग गरिरहेका छन्। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवश्य दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार हामीले प्रस्तुत गरिसकेका छौँ। आज प्रस्तुत गरेका सबै समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अवश्य मुख्य समाचार, प्रमुख समाचार आजका लागि यति नै। पल पलको न्युज अपडेटका साथ फेरि पनि हाम्रो भेट हुनेछ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।